भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भन्नु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ। त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भनेको त्यति मात्रै हो सर, त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन, फोटो खिच्न पनि रहर गर्दिनँ, कसैलाई म सपोर्ट गर्छु
हजुर
मलाई त्यति आउँदै आउँदैन त्यति बोल्न।
भन्ने सर एकछिन, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले।
हजुर।
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, ए होइन, अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो, अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन, तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा छैन होइन, मैले त कल गरिनँ नि त होइन।
हजुर हजुर, भएन सर, भएन, बिचमा भएन, बिचमा भएको होइन। हजुर,
आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने छ र कि केही पनि, यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन।
गर्नु भएन सर।
ल भन्नु त तपाईँको के कुरा?
सुप्रिमको बुवाले तपाईँलाई
होइन,
के
उचालेको भड्काएको
ए के
के भन्नुहोस् न,
भन्ने कुरा आएको थियो।
पनि गरेको होइन सर, त्यो के पनि गरेको होइन।
भएको क्लियर कुरा गर्नु न, कहिलेदेखि कुरा भएको थियो भन्नु?
म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नुभएको थियो
ए भोजराज थापा जानुभन्दा पहिले,
2 दिन अगाडि
2 दिन अगाडि सरले
उहाँ जानुभन्दा 2 दिन अगाडि।
सरले फोन गर्न लाउनु भयो प्रिन्सिपल सरले,
फोन गर्नुभएको थियो होइन। अब सरले के भन्यो भने
अनि पछि उहाँ नानी आइसकेपछि पनि फेरि फोन भयो।
नानु यदि काठमाडौँ आइसकिन् भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हामी प्रिन्सिपल सरले भन्नुभएको छ, त्यो नानुलाई पनि त्यहीँ पढाउनुपर्छ।
पहिले फिक्स भइसकेको थियो कल्पनालाई
सुप्रिम
होइन, फिक्स थिएन, फिक्स
त्यहीँ पढाउने भन्ने
फिक्स थिएन
थिएन,
फिक्स थिएन?
सर, फिक्स थिएन है।
अहिले पनि फिक्स थिएन। उहाँले के भन्नुभएको थियो भने
मैले के भने भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुलको बारेमा बुझ्छु, बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ कि त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानुलाई म आफैसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर।
हजुर हजुर। त्यही भने अब मान्दैन त के
बस त्यति।
अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो, सुप्रिम पढ्ने स्कुलमा?
कता
होइन त्यो कुरा जान्नु जरुरी छ कि केही छ भन्नु छैन।
अब के मिल्नु सर, अब यहाँ त यस्तै भइरहेछ कि विवादित परिरहेछ होइन, होइन त्यति हो सर।
अनि
अनि हिजोको कुरा चाहिँ के हो भने
हजुर।
अब भोजराज सरले भन्नुभयो होइन, अब यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु के पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस् या त हस्टेल हाल्नु, नभए भने मेरो घरमा राख्नुहोस् भन्नु सरले। अब मैले के भने भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानै छ होइन, इन्डिया जानुभन्दा अब नानुसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा हो सर, मेरो विचार।
हजुर।
अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त सधैँ छ, 1-2 दिन म यतै त छु होइन।
अब पहिला चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिरी भोजराज थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टाभट्ट स्कुलले भन्न थालेछन् होइन। योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा आएको थियो। जति चर्चित भयो भने फेरि घरमा टोइलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमाइ भएको थियो?
सर त्यो नानीलाई चाहिँ हामी पढाऊँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर।
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन। भन्न खोजे मैले पढाउँछु भन्ने कति शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो।
हजुर हजुर,
अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, त्यो चाहिँ के हो?
होइन यो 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 होइन।
स्कुल भर्ना गर्छ सर भने अब सरले चाहिँ कहाँ गर्नुहुन्छ त भनेपछि होइन, हामी कहाँ यतै गर्नुहुन्छ कि अनि तपाईँ आफ्नै जिम्मा लिएर गर्नुहुन्छ भने सरले। अब मैले के भने भने म आफ्नै जिम्मा लिएर स्कुल भर्ना गर्छु, म आफैसँग जिम्मा लिएर स्कुल भर्ना गर्छु भनेको हो। त्यही हो।
अनि त्यो चाहिँ मैले भन्नु के अरे तपाईँले के भनेको थियो त्यो भन्नु।
अब सिलौटोले दिन्छ रिपोर्टर दिन्छ, उहाँहरू छैन आर्थिक, कसले तिर्ने त पैसा, कहाँबाट गर्ने? अब यहाँ ठाउँ स्पेस उपलब्ध छ, यहीँ गरौँ।
दिदी
आफ्नो कुरा के हो भन्नु नि त,
अनि आफ्नो कुरा
दिदी
तपाईँको आफ्नो कुरा के छ
भनिदिन
कस्तो सरलाई सामने राखेर
भने?
अनि ऊ
बोल्नु हो कि म
सबैलाई चिन्ता
बस्न मान्दैन।
कुरा गरेको छु नि त, दुई शब्द जो कुरा भयो स्कुलको बारेमा त्यही कुरा भन्छु नि त, सरले त हुनु पर्यो होइन।
भयो, मेरो जिम्मेवारी लिनुहुन्छ, त्यही त मेरो जिम्मेवारी लिनुहुन्छ। तपाईँले के कुरा बोल्ने कुरा चाहिँ उहाँले बोलिदिने हो कि, मैले चाहिँ उहाँसँग के कुरा भएको थियो भन्ने कुराका लागि उहाँलाई स्पष्ट गर्न
हजुर।
तपाईँले भन्नुपर्ने कुरा भनिदिनु नि त।
खोजेँ होइन।
आखिर अब तपाईँहरूलाई कन्फ्युजन भएको कुरा जनतामा भएको कुरा हो, अब तपाईँले राख्दै भइहाल्यो नि।
अब एक किसिमको कन्ट्रोभर्सी आइसक्यो बाहिर होइन, भएको के हो खास, किन किन बिग्रियो भन्नु त? भोजराजले राम्रै गरेर देखेछौँ हामी दर्शकको नजरबाट हेर्दा होइन।
भोजराज सर आउँदैन भन्नुभएको छ, तपाईँहरूले यता प्रेस मिट गर्दा राम्रो हुन्थ्यो नि। सबैजना आइसक्नु भएको छ, यत्रो हेर्नु त अझै यहीँ आउँदैन।
कुन ठाउँ जाने, कुन ठाउँ? होइन, पत्रकार सम्मेलन गर्ने हो भने यहीँ छन् पत्रकारहरू, गर्दा भइहाल्यो।
अर्को कुरा, अनामनगर जाँदा पनि त्यसै प्रेस मिट गर्न कहीँ पनि स्पेस दिँदैन, 25-30 हजार स्पेसको पैसा लिन्छ। अब तपाईँहरू त्यो निकाल्न सक्ने क्षमता हुनु न, हिँडेर मात्र कहाँ जाने होइन सर? अब सिलौटोले दिन्छ, रिपोर्टर्सले दिन्छ, उहाँहरू छैन आर्थिक, कसले तिर्ने त पैसा, कहाँबाट गर्ने? अब यहाँ ठाउँ स्पेस उपलब्ध छ, यहीँ गरौँ।
के हो
अनि आफ्नो कुरा भन्नु अनि ऊ बस्न मान्दैन।
स्कुलको बारेमा त्यही कुरा भन्छ नि त, सरले त हुनु पर्यो होइन।
त्यही त मेरो जिम्मेवारी
यसो गर्नु त, अब मलाई फोन गर्नु त एकचोटि, ल भोजराजीलाई फोन गर्नु त।
अर्जुन सर बोलाइराख्नु भएको छ, त्यहाँ जान्छ।
अनि म चाहिँ के अरे के बोलेको थिएँ भन्ने कुराको जिम्मेवारी लिनुहुन्छ के के भइरहेछ थाहा छ हजुरलाई? म त्यसै बोल्न लागेको।
सामने नगरिदिनु क्या,
ऊ मान्छे आउँदैन नि त, गर्ने के?
किन नआउनु मान्छे?
फोन गर्नु नि त, आउँछु भनेपछि जानु।
प्रेस मिट चाहिँ किन राख्न लाग्नु भयो तपाईँहरूले?
हामी त कहाँ प्रेस मिट
भन्यो कि तपाईँले आफै गर्नुभएको?
यो हामीले आफै गरेको होइन।
होइन, कसले गर्न लगाएको?
कसैले उक्साएको त होइन नि तपाईँलाई प्रेस मिट गर्नुपर्छ के गर्नुपर्छ भनेर?
प्रेस मिट उहाँले होइन कि मैले गर्न लागेको हो, उहाँलाई मैले बोलाएको हो कि।
ए
उहाँले होइन गर्न लागेको।
हजुरको परिचय पाउनु।
म कृष्ण मल्ल।
कृष्ण मल्ल। ए, सुप्रिमको बुवा हो हजुर? खासमा किन अहिले पत्रकार सम्मेलन भएन यहाँ?
भोजराजी नआउने रे, भोजराजी नआएपछि उहाँहरू चाहिँ आफ्नै सामने नै बोल्छौँ, भोजराजीकै अगाडि बोल्छौँ भन्नुभएको कि।
हजुर चाहिँ आफ्नो कुरा राखिदिनु नि त आज।
म सिङ्गलली त किन राख्ने र, म त फेरि झन् फटा हुन्छु नि त, उहाँहरूसँगै राख्छु कि। मैले बोल्ने होइन, प्लिज यो याद गर्नुहोस्। यो भएको कुरा चाहिँ उहाँले बोल्ने हो कि, म त किन एक्स्ट्रा बोल्ने हो? बोल्ने कुरा चाहिँ उहाँले बोलिदिने हो कि। मैले चाहिँ उहाँसँग के कुरा भएको थियो भन्ने कुराका लागि उहाँलाई स्पष्ट गर्नु
तपाईँले भन्नुपर्ने कुरा भनिदिनु नि त। आखिर अब तपाईँहरूलाई कन्फ्युजन भएको कुरा जनतामा भएको कुरा हो, अब तपाईँले राख्दै भइहाल्यो नि।
अब एक किसिमको कन्ट्रोभर्सी आइसक्यो बाहिर होइन, भएको के हो खास, किन किन बिग्रियो भन्नु त? भोजराजले राम्रै गरेर देखेछौँ हामी दर्शकको नजरबाट हेर्दा होइन। तपाईँको घरसम्म पुगेका छन् बिचरा, टोइलेट खनेका छन्, पाइप बोकेका छन्, नानीलाई भविष्य बनाउनु भने काठमाडौँसम्म लिएर आएका छन् होइन। के भएर बिग्रियो अहिले सम्बन्ध?
त्यो त भोजराज भाइले नै स्पष्टीकरण दिएको भयो भने हामीले न न्युज हालेका छौँ होइन।
भोजराजले त भिडियो मार्फतै दिइरहेको छ नि त, टोइलेट बनाएको, धारा बनाएको हामीले हेरिसकेका छौँ होइन। तपाईँहरूको तर्फबाट स्पष्टीकरण दिनुहोस्, खास कुराकानी के हो, बिग्रेको कुरा के हो?
गर्दै नगरेको हो, हेर्दै नहेरेको हो भन्ने कुरै होइन यसमा होइन। उहाँले हेर्नसम्म हेरेको हो, तर मिलाउने कुराहरू अब सामाजिक सञ्जालमा किन भन्नुभयो, के भाइसँग कुरा भयो होइन। अब त्यति कुरा हुँदा त होइन, त मलाई नि काम खोजिदिनु, मेरो छोरी मसँगै राख्छु होइन, मनीसँगै बस्छु भाइले भनेकै हो होइन। म काम खोज्न सक्दिनँ भन्दाखेरि उसले सुप्रिम मल्लको ड्याडीसँग मैले कुरा गरेको छु, मेरो छोरीलाई नि पढाइदिन्छु भने, अनि स्कुलमा काम पनि दिन्छु भने कुरा त्यति हो। बाँकी यो म यो मिडिया सिडिया यो मिडियाबाजी गरेर के हुन्छ त, हुँदैन। कुरा यत्रै हो, मिलायो भने
मिडियाबाजीको कुरा होइन, सत्य तथ्य के हो भन्ने कुरा हो।
सत्य कुरा त्यही हो, त्यत्रै हो कुरा, अरू बाँकी हामीलाई थाहा छैन।
आज बिहान भोजराज थापासँग तपाईँको के कुरा भएको थियो त्यो बताइदिनुहोस्।
आज बिहान
कुरै भएको छैन। बिहान स्कुल कहाँ पढाउने हो भन्ने कुरा भएको थियो, उहाँ त्यो दाइको कुरा चाहिँ भएको छैन आज बिहान। हामीलाई थाहा, मलाई थाहा छैन।
अब स्कुल भर्ना गर्नुहुन्छ कि नै भन्नुभयो सर? म स्कुल भर्ना गर्छु सर भने। अब सरले चाहिँ कहाँ गर्नुहुन्छ त भनेपछि होइन, हामी कहाँ यतै गर्नुहुन्छ कि अनि तपाईँ आफ्नै जिम्मा लिएर गर्नुहुन्छ भने सरले। मैले के भने म आफ्नै जिम्मा लिएर स्कुल भर्ना गर्छु, म आफैसँग जिम्मा लिएर स्कुल भर्ना गर्छु भनेको हो। के
अनि त्यो चाहिँ मैले भन्नु के अरे तपाईँले के भनेको थियो त्यो भन्नु।
अब कुरा चाहिँ के आयो भन्दा भन्नु त,
सुप्रिमको बुवाले तपाईँलाई उचालेको भड्काएको भन्ने कुरा
पनि गरेको होइन सर, त्यो के पनि गरेको होइन।
क्लियर कुरा गर्नु न, कहिलेदेखि कुरा भएको थियो?
म घरमै छँदाखेरि चाहिँ उहाँ सरले फोन गर्नु भएको थियो।
ए भोजराज थापा जानुभन्दा पहिले
2 दिन अगाडि।
2 दिन अगाडि
जानुभन्दा 2 दिन अगाडि
सरले फोन गर्न लाउनु भयो, प्रिन्सिपल सरले
फोन गर्नु भएको थियो होइन। अब
पछि उहाँ नानी आइसकेपछि पनि फेरि फोन भयो,
नानु यदि काठमाडौँ आइसकिन् भने यता सुप्रिम बाबु पढ्ने स्कुलमा हामीले प्रिन्सिपल सरले भन्नुभएको छ, त्यो नानुलाई पनि त्यहीँ पढाउनु
पहिले फिक्स भइसकेको थियो कल्पनालाई त्यही पढाउने भन्ने फिक्स थिएन।
थिएन सर,
पहिले पनि फिक्स थिएन। उहाँले के भन्नुभएको थियो?
मैले के भने म काठमाडौँ आउँछु, आइसके पछाडि त्यहाँको वातावरण अनि स्कुलको बारेमा बुझ्छु।
हजुर हजुर।
बुझिसकेपछि हामीलाई पनि के काम मिल्छ कि त्यहाँ सहज हुन्छ, हामीलाई पनि सहज हुन्छ भने नानुलाई म आफैसँगै लगाएर स्कुल पढाउँछु भनेको हो सर।
त्यही भने अब मान्दैन त के
बस त्यति।
अहिले मिल्यो कुरा, स्कुलमा भर्ना गर्ने कुरा मिल्यो, सुप्रिम पढ्ने स्कुलमा?
कता
होइन, यो कुरा जान्नु जरुरी छ कि यो कुरा पहिले नानी चाहिँ पहिले टिकटक चलाउँथ्यो नि एक वर्ष अगाडि, जो
के मिल्नु सर, अब यहाँ त यस्तै भइरहेछ कि विवादमा परिरहेछ होइन,
हजुर
विष्णु दाईको गीत गर्नुभन्दा अगाडि, रिमी दाईको गीत गर्नुभन्दा अगाडि होइन, त्यति बेला नि नानी चाहिँ टिकटकमा एकदमै राम्रो आएको थिइन्।
हजुर
मैले उहाँलाई चाहिँ टिकटकमै म्यासेज गरेको थिएँ, नम्बर थाहा नपाएर एक वर्ष डेढ वर्ष अगाडि।
हजुर।
अनि नानीलाई चाहिँ राम्रो रहेछ, अब भोइस अफ किड्समा पनि लानुपर्छ है सर, के अरे नानीलाई चाहिँ जोगाएर राख्नुहोस्, यही होइन सर भने केही छ भन्नुहोस् होइन।
होइन त्यति हो सर।
अनि
अनि हिजोको कुरा चाहिँ के हो भने
हजुर।
अब भोजराज सरले भन्नुभयो होइन, अब यही स्कुलमा भर्ना गर्नुहोस् होइन, नानीसँग मैले कुरा गरिरहेको छु नि त, बाहिर गर्नु के पनि छैन होइन, नानीलाई यतै भर्ना गर्नुहोस् या त हस्टेल हाल्नुहोस्, नभए भने मेरो घरमा राख्नुहोस् भन्नु सरले। अब मैले के भने मेरो कुरा चाहिँ के भयो भने मैले त इन्डिया जानै छ होइन, इन्डिया जानुभन्दा अब नानुसँगै यतै मैले नि काम गऱ्यो भने सहज होला भन्ने मेरो धारणा हो सर, मेरो विचार।
हजुर।
अब सरले चाहिँ के भन्नु, अब सरले चाहिँ त्यति अब उहाँले मान्नुभयो कि मानेन होइन, यति मात्र भनेको। अर्को कुरा के हो भनेपछि अब स्कुल त धेरै स्कुलले मलाई भनिसकेको छ होइन, ठिकै छ, अब स्कुल हेरेर बिस्तारै भर्ना गर्नु त सधैँ छ, एक दुई दिन म यतै त छु होइन।
अब पहिला चाहिँ कुनै पनि स्कुलले भनिन्छन्, अहिले आखिरी भोजराज थापा लिएर एकाएक सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र बनाइसके पछाडि चाहिँ अहिले भट्टाभट्ट स्कुलले भन्न थालेछन् होइन। योभन्दा पहिला पनि चर्चित थिइन् उनी भन्ने खालको कुरा आएको थियो। जति चर्चित भयो भने फेरि घरमा टोइलेटको अवस्था, पानीको अवस्था उस्तै उस्तै रहेछ। अब त्यो पैसा चाहिँ तपाईँले त्यतिखेर चर्चित हुँदा पनि तपाईँले पैसा हिनामिना गर्नुभएको थियो अथवा पैसा कमाइ भएको थिएन पहिला? योभन्दा पहिला चर्चित हुँदा चाहिँ के भएको थियो बताइदिनु न।
बुझिनँ सर।
योभन्दा पहिला जुन तपाईँको बहिनी 2 वर्ष पहिला चर्चित भएको थिइन् नि, फेमस भएको थिइन् नि, सबैले चिनेको थियो नि, त्यति बेला चाहिँ गीत सित रेकर्ड गरेको पैसा आएको थिएन तपाईँलाई?
आएको थियो।
आएको थियो? कति जति इन्कम भएको थियो त्यतिखेर?
दुईवटा गीत मात्रै रेकर्ड भएको, दुईवटा गीत।
हजुर, दुईवटा गीत मात्र रेकर्ड भएको थियो। अनि अहिले तपाईँले भोजराज थापासँगै घरमा बसेर कुरा गरे भन्नुभयो होइन, त्यतिखेरै तपाईँले मलाई यसरी यसरी फोन आएको छ, म यहाँ पढाउँछु विद्यार्थी, मेरो छोरी मेरै हातमा लग्छु, तपाईँले जिम्मा लाउनु न। घरबाट चाहिँ तपाईँले ल तपाईँकै सिरो भरो भयो भनेर पठाउनु भयो, जनतालाई भोजराज थापाले त्यही अनुसारले रिपोर्टिङ गरे। अब तिन जनता त कन्फ्युज हुन्छ नि त। अहिले आइसके पछाडि एकाएक मेरो छोरी चाहिँ मेरो हात मेरो तरिकाले लग्छु भन्नुभयो, त्यस पछाडि तपाईँले क्लियर कुरा भोजराज थापा घरमै यो चाहिँ जनता कन्फ्युज हुन्छन्, हामी चाहिँ यो कुरा जनतालाई पनि क्लियर बनाएर हामी चाहिँ म मेरो छोरीलाई मेरो तरिकाले लग्छु सर, मेरो छोरीको मेरो अधिकार हुन्छ भनेर लग्या भए त यो कुरा त टन्टै साफ हुन्थ्यो।
हुन्छ हुन्छ। यो त गल्ती हो, मैले त्यही भन्नु पर्थ्यो होइन, यो धेरै ठुलो गल्ती हो होइन।
होइन एकछिन है, यतापट्टि एकैछिन यता लाउँ न, एकछिन है।
अहिले सोसल मिडियामा तपाईँलाई पुरै गाली गरिरहेका छन् हेर्नुहोस् है।
अहिले त एकैछिन है, के अरे कुरोकानी भइहाल्यो, भएपछि क्लियरली जाउँ होइन।
हजुर हजुर
सबैले नमस्कार है। एकैछिन कहाँ के माथि कुरो के भएको भने
उता जाउँ न।
हजुर।
म एक त कसैलाई पढाउने हैसियतको मान्छे नै होइन, मेरो त्यो हैसियत छैन। मैले कसैका लागि रिक्वेस्ट गरेर भनिदिने हैसियतको मान्छे नै छैन, मेरो त्यो पहुँच पनि छैन। जस्ट भएको के भने आजभन्दा 1.5 वर्ष अगाडि यो नानी आउनु के अरे सुरुमा भाइरल हुने बेला सर त्यो नानीलाई चाहिँ हामी पढाऊँ न त भनेर सुप्रिमको स्कुलमा कुरा भएको थियो।
हजुर हजुर
यो कुरालाई धेरै अतिरञ्जित गर्नुपर्ने जरुरी छैन। त्यो बेला चाहिँ उहाँलाई मैले फोन गरेँ, के अरे हाम्रो त भेटै भयो नि त्यो बेला त। अनि नानी यहाँ पढ्ने कुरामा के हुन्छ त तपाईँको भनेपछि अहिले यहाँ बस्ने वातावरण छैन, अहिलेलाई चाहिँ लैजाउँ, पछि अलिक ठुलो भएपछि ल्याउँला भन्नुभएको थियो।
भनेपछि तपाईँहरू दुईजनाको पुरानै सम्बन्ध हो।
त्यो सम्बन्ध एउटा होइन। अनि अहिले चाहिँ के भएको थियो भने अस्ति अस्ति भर्खर टिकटकमा आएपछि भोजराजीहरू जानुहुन्छ भन्ने थाहा थिएन, सायद मैले के अरे भोजराजी गएर ल्याउनुहुन्छ भन्ने थाहा पाएको भए भन्थेन होला। तर स्कुलले चाहिँ फेरि फोन गर्यो मलाई, टिकटकमा हाम्रो बाबुको प्रिन्सिपल सर चाहिँ एकदमै बढी सामाजिक सञ्जाल हेर्नुहुन्छ, अनि उहाँले फेरि फोन गर्नुभयो मलाई, सर एकचोटि स्कुल आउनुहोस् त भन्नुभयो। स्कुल गएँ, त्यसपछि त्यो नानीलाई चाहिँ पहिला भएन सर, अब चाहिँ फेरि ल्याउनु न त एकचोटि, के अरे हाम्रो स्कुलमा हामी 12सम्म फ्रीमा पढाइदिन्छौँ। उहाँले चाहिँ कला कलालाई अलिक माया गर्नुहुन्छ। त्यो कोही पनि मिडियाको कुरा थिएन अहिले। त्यो भएपछि मैले सरलाई त्यो कुरा चाहिँ एकचोटि आफै गर्नु नि त सर भनेर मैले फोन हानिदिएँ उहाँलाई होइन। कुरा गर्नुभयो होइन, त्यो सबै कुरा चाहिँ त्यत्तिकै नभन्नुहोस् है, क्लियरली जे कुरा हो त्यति मात्रै भन्नुहोस्। उहाँको कुरा भयो। पछि भोजराजीहरू जानुभयो, अर्जुनजीहरू जानुभयो, यो त हाम्रा लागि त एकदम बेस्ट कुरा हो नि त होइन।
हो।
एकदम
भन्न खोजे मैले पढाउँछु भन्ने कति शब्द बोलेको छु भने म गलत भएँ, स्कुलले भने हो।
हजुर हजुर
अनि म चाहिँ एज अ मिडिएटर के अरे मसँग उहाँको कन्ट्याक्ट भएको हुनाले मैले सोधिदिएको थिएँ। अनि उहाँले के भन्नुभयो भने अनि पछि पछि के अरे
कृष्ण सर, यसो गरौँ न, यति बेला तपाईँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ, किनकि तपाईँको कारणले गर्दा भोजराज थापाले उहाँदेखि ल्याएको कल्पना नानी विद्यालय भर्ना हुनेदेखि उहाँको म्युजिक क्लासदेखि अरू गीत रेकर्डिङ गर्नेहरू कार्य प्रभावित भएको छ। 20वटा भन्दा बढी गीत क्युमा छन्, तपाईँको कारणले गर्दा भाँडियो भनेर भन्ने चर्चा छ, त्यो चाहिँ के हो?
होइन, यो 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 होइन, त्यो चाहिँ भोजराजजीले जे पनि लेख्दा हुन्छ भनेपछि ओके होइन, नत्र भने त्यो म त मुद्दा हाल्छु नि त, उहाँलाई केस गर्छु नि त।
हजुर।
कहाँनिर मैले उहाँहरूलाई चाहिँ भड्काएँ, मैले भड्काउन जरुरी के छ?
कृष्ण सरकै नाम इङ्गित गरेर स्ट्याटस राखेको त देखिएको छैन, मुद्दा के आधारमा हाल्नुहुन्छ?
मुद्दा हाल्नुपर्ने आधारहरू चाहिँ होइन, त्यो त यस्तो यस्तो
म होइन, त्यसपछिको तलको हेर्नु न।
यस्तो सुन्नु न, उहाँले भोजराजीलाई जे बताउनु भएको छ त्यो सबै रेकर्ड छ।
होइन, उहाँले बच्ने के अरे बच्नका लागि मात्रै त्यति गर्नुभयो, तर कमेन्टहरू पढेर उहाँ एक एक रिप्लाई दिनुहुन्छ, त्यसो भए भोजराजले दिनुहुन्छ, त्यो हुन्छ भने केही छैन होइन। त्यो कमेन्टहरू त मलाई भनिएको छ नि त होइन।
यस्तो भोजराजजीको सन्दर्भमा उहाँले तपाईँसँग भएको कुरा जे भएको त्यो चिज सबै भोजराजीलाई भन्नुभएको छ, त्यही आधारमा मात्रै उहाँले स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस्।
त्यही त, त्यसो भए उहाँले भन्नुभएको के के भन्नुभएको छ तपाईँ भन्नु होइन।
मैले जो स्ट्याटसमा लेखेको छ नि त्यो कुरा मैले भनेको छैन सर।
हजुर,
मैले भनेको त एउटा कुरा मात्रै हो।
के चाहिँ कुरा भन्नुभएको थियो भन्नु त?
स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ, सुप्रिम मल्ल पढ्ने स्कुल छ, त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ बरु तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ, नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था, अनि तपाईँलाई काम जे अलि सानो ठुलो जे काम भए पनि काम दिन्छु भनेको त्यति मात्रै हो सर, त्यति मात्रै हो, अरू के पनि भनेको होइन।
र अर्को कुरो, म चाहिँ यो मिडियामा बोल्न रहर पनि गर्दिनँ कहिल्यै पनि होइन, फोटो खिच्न पनि रहर गर्दिनँ, कसैलाई म सपोर्ट गर्छु
हजुर
मलाई त्यति आउँदै आउँदैन त्यति बोल्न।
भन्ने सर एकछिन, कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले।
हजुर।
सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको। र अनि त्यसपछि अर्को कुरा भन्नुहोस्, तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो, नानी आइसकेको थिइन् होइन, ए होइन, अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो, अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउँछु, बिहान 7 बजेर समथिङ मिनटमा तपाईँले कल गर्नुभएको रहेछ होइन।
हजुर हजुर, भएन सर, भएन, बिचमा भएन, बिचमा भएको होइन।
तपाईँहरूको के के कुरा भएको थियो मलाई थाहा छैन होइन, मैले त कल गरिनँ नि त होइन।
हजुर,
आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँ पढाउँ भन्नुहुन्छ कि अथवा उहाँले स्कुल गराउनुहुन्छ, मलाई त के मतलब भने छ र कि केही पनि, यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन, केही रह्यो र उहाँलाई सरले भनिदिएको हो, मैले चाहिँ कुरा गरिदिएँ।
गर्नु भएन सर, बुझ्ने कुरा हो सर।
अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो, यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याखे थापेर चाहिँ भाँडिदिनु भयो भन्ने छ कि?
सर एक किसिम म थिएन एउटा कुरो अब उहाँले नै भन्नुहोस्, यहाँ आएपछि कुरा भएको छ कि नै, यति कुरा उहाँले जवाब दिनु। तपाईँको र मेरो कुरा भएको थियो, तपाईँ त्यहाँबाट बैतडीबाट म आउँदैछु भनेपछि
तपाईँ काठमाडौँ आए पछाडि उहाँसँग कुरा भयो कि भएन? तपाईँको
बिचमा भएन सर, भएको
कुरा भयो, फोन भयो हाम्रो।
कुरा भएन?
छैन।
अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला?
मैले गरेँ अब।
तपाईँले गरेर म सुतेको थिएँ, मैले फोन पछि मैले के भएछ भनेर के हो कुरो भनेर कल ब्याक गरेँ होइन।
हजुरले उठाउनु भएन, त्यसपछि हजुरले कल गर्नुभयो, त्यति मात्रै सोध्नु भयो।
कल ब्याक गरेपछि भएको स्टार्ट होइन।
तपाईँले बैतडीबाट छोरी भोजराज थापा अर्जुन सापकोटाहरूसँग पठाउनुभन्दा अगाडि के के कुरा गरेर पठाउनु भएको थियो, के सम्झौता भएको थियो तपाईँहरू, त्यो बताइदिनु न।
मैले चाहिँ अब ल छोरी चाहिँ अब हाम्रो छोरी हो, हजुरले नै हेर्नुपर्ने हुन्छ सर, साथ सपोर्ट हजुरले नै दिनुपर्ने हुन्छ। एउटा कुरा चाहिँ मैले के भनेको थिएँ भने अब उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो, त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ।
हजुर।
अब म चाहिँ इन्डिया गएर सेक्युरिटी गर्ने मान्छे हो, अब सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लागि चाहिँ सरले नै हो। एउटा कुरा मैले होइन जीवनभरिलाई मैले एउटा कुरा होइन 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 भोजराज सरले त्यो भनेको हो।
ल अब क्लियर बोल्नुहोस्, सरले भनेर फेरि मलाई नदेखाउनुहोस्, यहाँ नाम लिनुहोस् न
अनि अर्को कुरा चाहिँ के हो भने, अर्को कुरा के भन्नुभएको सरले भने जुन कुरा पनि सरले चाहिँ सिकाएर मलाई बोल्न लगाएको हो।
के के कुरा सिकाए भोजराजले, ल भन्नुहोस् त आज।
यो चाहिँ काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर, हजुरकै जिम्मा हो जिन्दगीभरलाई, मैले त्यो भन्ने कुरा मेरो होइन सर। सरले के भन्यो भने अब तिम्रो छोरी
तपाईँ केटाकेटी हो र किन बोल्नुभयो त त्यो कुरा? त्यो त मिडियामा आएको छ, केटाकेटी हो तपाईँ,
आज बोले भन्ने भोलि फेरि बोलिन भन्ने तपाईँले त।
अनि बोली फेर्न मिल्छ?
होइन सर, त्यही
तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ?
त सर भने होइन। अनि त्यसपछि
तपाईँलाई त दोस्रो कलौटी भनिरहेको छ नि दाइ अहिले पछिल्लो समय।
एकछिन प्लिज, त्यसरी पनि नजाउँ। अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस्, मैले
त्यस्ता कुराहरू नगर्ने नि त।
होइन, धेरै नै टिका टिप्पणी गरिराखेको छ, क्लियर गरिदिनु न।
एकछिन त्यो भन्नेले भनिहाल्छ त्यो कुरा।
मल्ल सर
अब तपाईँले पनि ल्याउला अब
केही कुराहरू सरले चाहिँ मलाई सिकाउनु भयो।
सुन्नु न, तपाईँको र भोजराजको
जुन यो छ।
डिबी सर आउनु म डिबीबाट थियो कि है सर नमस्कार।
त्यत्रो अन्डरस्ट्यान्डिङ थियो क्या, सहमति भएको थियो क्या तपाईँको घरमा? सहमति किन बिग्रियो, के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिनमा।
सहमति चाहिँ बिग्रेको केही पनि थिएन सर होइन।
सर यही कुराको म एउटा क्वेसन गरौँ उहाँलाई। अनि सुन्नु न, तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिल्यै के?
छैन छैन।
कहिले आएको छ? कुनै मिडिया भन्ने शब्द आएको छ? गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा?